राज्यले हामीलाई किन त्यहाँबाट उठायो, यहाँ किन दियो? राज्यले ती जनतालाई पनि चित्त बुझाउनु पर्यो, हामीलाई व्यवस्था के गर्नु पर्यो त्यो त राज्यको दायित्व, राज्यले गर्नुपर्छ। सबै
गरेको ठाउँमा न्यायाधीशहरूले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको जग्गा हो, तपाईँ त्यहाँ जानुहोस्, भोगचलन गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ एक किसिमको पावर दिएर उहाँहरूलाई पठाइयो। पठाइएपछि जब कि न्यायाधीश र जो त्यो वकिल गर्ने बसहरू यो ठाउँमा के छ वास्तविकता नबुझिकन चाहिँ सुकुम्बासीको बारेमा बहस कसरी गर्छन्?
जग्गा त तिनै बसेका मान्छेका नै होस्, बसोबासो नउठोस्। राज्यले त्यही सडकको जग्गा त्यसैको उत्तरपट्टि छ, हामीलाई त्यहीँ दियोस्।
सुन्नु न,
जग्गा प्रत्येक चित्त देखाइदिन्छु, प्रत्येक।
अनि तपाईँहरू 41 सालमा दिएको मान्छेहरू तपाईँहरूलाई त्यहाँ त्यतिखेर एउटा चाहिँ स्याल कराउने डाँडो थियो, पानी।
हो,
यो चाहिँ हामीलाई सह्य हुँदैन। हामी कुनै पनि हालतमा आफ्नो गाँस र बासको सुरक्षाका लागि हामी जुनसुकै नेतृत्व गर्न पनि, जुनसुकै सङ्घर्ष गर्न पनि हामी पछाडि पर्दैनौँ भन्ने कुरा राख्न चाहन्छु।
हामीले खोजेका छैन, तर हामीलाई राज्यले के मौका दिनु पर्यो चलन चल्तीको। तपाईँहरूसँग हामी माग्दैनौँ।
राज्यले 60-40 होइन समाधान भएन।
हेर्नुहोस्,
अब यो दुई तिहाईको सरकारले त केही गर्छ भन्ने हामीले सोचेका थियौँ, केही गर्ला, हामीले गाँस र बासको टुङ्गो लाग्ला भनेर हामीले सोचेका थियौँ भनेर हामी एउटा अपेक्षाका साथ बसेका थियौँ। कानुन मन्त्री आउनुभयो, योभन्दा अगाडि पनि कानुन मन्त्रीले पनि केही कोसिली लिएर आउनुभयो होला, हामीलाई केही व्यवस्था गर्नुहुन्छ होला भनेर आशा गरेका थियौँ। अब अहिले आउँदाखेरि त उहाँहरूको त योजनाबद्ध अनि हामीलाई नै फाल्ने, हामीले भोट जिताएर पठाएका नेताले हामीलाई नै फाल्ने योजना बनाएर आउनुभयो। जर्मन दाइले त्यति बेला छाती पिटेर उफ्रिनु भएको हो, त्यो हामीलाई थाहा छ।
होइन, नलिने भनेर निर्णय गराएको, तर 74 सालसम्म लिएको छ।
तर आज फेरि जर्मन दाई किन आज चर्किनु भयो भन्ने कुरा चाहिँ हामीलाई यो खुल्दुलीको विषय पनि हो। फेरि जर्मन दाई आज किन मौन बस्नुभयो अनि हामी जनतासँग जर्मन दाई किन आज नजिक हुनु भएन?
समस्या पनि सुन्ने, यताको पनि समस्या सुन्ने, दुईतिरको समस्या जाने।
तपाईँ एकछिन नबोल्नु कृपया, कृपया हजुर, तपाईँलाई यो हाम्रो कुरालाई हामी एकचोटि सल्भ गर्ने कोसिस गर्छौँ, होइन?
हाम्रो समस्या सुनिन्थ्यो भने त किन यस्तो
तपाईँहरू को नि?
अनि तपाईँ चाहिँ को त? तपाईँसँग नर्मली कुरा गर्नु नपर्ने त तपाईँ को?
तपाईँ को नि?
बाजे नबोल्नुहोस् भने गाला साला पड्केर फेरि उता
तपाईँ को भन्नु त?
हामीहरू बासिन्दा, हामीहरू
तपाईँ चाहिँ को? को भनेर सोध्ने हामीलाई? तपाईँ को? को तपाईँ?
तपाईँ नबोलेको
तपाईँ? तपाईँ को?
हामी त बासिन्दा
नर्मली हामीले भाषा
बाजेलाई राम्रो भन्दैन, चम्किन्छ बाजे।
तपाईँ हामी एउटै होइन र? हिजो तपाईँ हामी सँगै बसेर सङ्घर्ष गरौँ भन्ने होइन र?
यो भलाउनु एक खालको दमनमा राखेर धनी पुर्जावाला व्यक्ति राखिने रहेछ भन्ने कुरा साबित भयो। साबित पनि कसरी भयो भन्दा अहिले धनी पूजा यहाँ हामीले भेट्यौँ अनि यो धनी पूजा भेटिसके पछाडिको माहौल तातिएको हो। नभए हामी पनि के रहेछ बुझौँ न त भनेर आएका थियौँ। तर जुन यो कोशी टप्पुको कुरा आयो, कोशी टप्पुको कुरा चाहिँ के हो त भन्दा हामीले आजसम्म 50औँ वर्ष हाम्रो सुकुम्बासीको व्यवस्था गराउँछु भनेर हाम्रो सङ्घर्ष समिति बनेको छ यहाँ। अनि हामीले आन्दोलन गरेका छौँ, कति यहाँ मुद्दा लडेर हरेक गरेर हामी चाहिँ बसेका छौँ। आज आएर चाहिँ कोशी टप्पुको कुरो कहाँबाट आयो? यति बेलासम्म कोशी टप्पुका मान्छे कहाँ गएका थिए? ती कोशी टप्पुका मान्छेलाई कुन आधारले आज फेरि यहाँ तिसर उठाएर बसोबास गराउने योजना भयो? यो अब मुख्य कुरो त यहाँ आजको जुन कार्यक्रम यहाँ कुन तरिकाले हुन्छ भनेर हेर्न बाँकी थियो। अब यो कार्यक्रम हुन्छ हुँदैन भन्ने झार पनि भयो। अब यो कार्यक्रमको हामीले योजना हेर्दाखेरि चाहिँ सिधासिधी हामी सुकुम्बासीलाई, हामी यहाँ पार्टी पङ्क्ति हामीलाई सरोकार छैन, हामीले गाँस र बासको व्यवस्था हामीले जसरी खाइपाई आएका थियौँ त्यो हाम्रो सुरक्षित हुनुपर्छ, होइन भने मर्न र मार्न पनि तयार हामी भएर निस्किन नै हिँडेका हुनुपर्छ आज चाहिँ।
भनेपछि आज
त्यही हो, अब आफ्नो भाषाले थाल्दै जान्छ, बास बस्ने कटेरै जान्छ भने त हामीले उत्रिनु पर्यो नि त।
एउटा कुरो नि मैले के भन्छु भने राज्यले जब कि यो सुकुम्बासीको समस्याको बारेमा बहस गर्ने वकिल र न्याय गर्ने न्यायाधीशलाई मैले के भन्छु भन्दा उहाँहरूले वकिलहरूले बहस गर्छन्, न्यायाधीशले सुन्नुहुन्छ, तर वास्तविक चाहिँ के हो भन्ने उहाँहरूलाई थाहा नभइकन जुन ठाउँमा।
बसोबास भएको छैन र त्यहाँ मान्छे छैनन्, मान्छे भए पनि यसरी बसेको छन् भनेर वकिलहरूले बहस गरेको ठाउँमा न्यायाधीशहरूले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको जग्गा हो, तपाईँ त्यहाँ जानुहोस्, भोगचलन गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ एक किसिमको पावर दिएर उहाँहरूलाई पठाइयो। पठाइएपछि जब कि न्यायाधीश र त्यो वकिल गर्ने बहसहरू यो ठाउँमा के छ वास्तविकता नबुझिकन चाहिँ सुकुम्बासीको बारेमा बहस कसरी गर्छन्? हामी 36 सालदेखि यो ठाउँमा चाहिँ सुकुम्बासी भएर बसेको छौँ भनेपछि पूर्जा अहिले भर्खरै हामीले पूर्जा भेटौँ चाहिँ 47 सालमा चाहिँ पूर्जा ल्याइयो। त्यो पूर्जा लिने चाहिँ यहाँको वास्तवमा भूमाफिया हो कि सुकुम्बासी भएर चाहिँ 36 सालदेखि ढालफाल गरेर बसेर बस्ने व्यक्ति चाहिँ त्यहाँको वास्तविक जग्गा धनी हो र जसको नाममा पूर्जा छ, 56 सालमा पूर्जा छ, 36 सालमा मान्छे बसेको छ, त्यसलाई कारवाही गर्नुपर्ने हो कि 30, 32, 36 सालदेखि बसेको सुकुम्बासीलाई कारवाही गर्नुपर्ने हो? यो कुरो चाहिँ न्याय गर्ने न्यायाधीश र सुकुम्बासीको बारेमा बहस गर्ने वकिलहरूले जसरी पनि बुझेर हाम्रो बारेमा सुकुम्बासीको बहस गर्दाखेरि भन्नु पर्यो। तपाईँहरूले पनि यो हाम्रो कुरो चाहिँ वास्तवमा पथरी शनिसरेमा चाहिँ सुकुम्बासी मारमै छन् है, 36 सालदेखि चाहिँ सुकुम्बासी भएर बसेका हुन्, उनीहरूको चाहिँ जति पनि जग्गावालाले पूर्जा लिए उनीहरू चाहिँ वास्तवमा भूमाफिया हुन्, कारवाही चाहिँ उनीहरूलाई हुनु पर्यो भन्ने चाहिँ हाम्रो जोरदार माग हो हामी सबै सुकुम्बासीहरू।
मैले त भन्ने कुरा त भनी पनि सकेँ होइन, समाधान भएन। अब यो दुई तिहाईको सरकारले त केही गर्छ भन्ने हामीले सोचेका थियौँ, केही गर्ला, हामीले घाँस र बाँसको टुङ्गो लाग्ला भनेर हामीले सोचेका थियौँ। म योभन्दा 4-5 वर्ष अगाडि म आफै परिषदमा रहँदाखेरि पनि हामीले त्यहाँ बसेर डिल गरेका छौँ। हामीले त्यहाँ हामीले जुन सङ्घर्ष समितिको संयोजक बनाएको थियो दाई जर्मन दाई, उहाँले डिल गर्दाखेरि हामीले पनि तिरो तिर्न पाउनुपर्छ भन्दाखेरि अहिले तिरो नतिर्ने, तिरो जग्गा धनीले तिरो तिरेर जाने, सुकुम्बासीले तिरो तिर्ने अहिले कुनै पनि कानुन आएको छैन, माथिको आदेश नआउन्जेल यो काम हामी लागू गर्दैनौँ भनेर भन्नुभयो उहाँहरूले। अब त्यस पछाडि अहिले त अब हामीले जिताएर पठाएका नेता छन्, दुई तिहाईको सरकार बन्यो, अनि अब त सुकुम्बासी समस्याको समाधान हुन्छ भनेर हामी एउटा अपेक्षाका साथ बसेका थियौँ। कानुन मन्त्री आउनुभयो, योभन्दा अगाडि पनि कानुन मन्त्रीले पनि केही कोसेली लिएर आउनुभयो होला, हामीलाई केही व्यवस्था गर्नुहुन्छ होला भनेर आशा गरेका थियौँ। अब अहिले आउँदाखेरि त उहाँहरूको त योजनाबद्ध अनि हामीलाई नै फाल्ने, हामीले भोट जिताएर पठाएका नेताले हामीलाई नै फाल्ने योजना बनाएर आउनुभयो। यो चाहिँ हामीलाई सही हुँदैन। हामी कुनै पनि हालतमा आफ्नो घाँस र बाँसको सुरक्षाका लागि हामी जुनसुकै नेतृत्व गर्न पनि, जुनसुकै सङ्घर्ष गर्न पनि हामी पछाडि पर्दैनौँ भन्ने कुरा राख्न चाहन्छु।
हटाएर दियो, 41 सालमा दियो, अहिलेसम्म हामीले जग्गा पाएका छैनौँ।
हजुर हजुर
हामी अहिले राज्यसँग लड्दैछौँ।
हजुर
राज्यले हामीलाई किन त्यहाँबाट उठायो, यहाँ किन दियो?
हजुर
त राज्यले ती जनतालाई पनि चित्त बुझाउनु पर्यो, हामीलाई व्यवस्था के गर्नु पर्यो त्यो त राज्यको दायित्व, राज्यले गर्नुपर्छ।
हजुर हजुर।
सबै जनता राज्यकै हुन्। हाम्रो भनाइ त्यति नै हो, अरू के।
भनेपछि यो तपाईँले चाहिँ चाहनुहुन्छ कि त्यहाँको जनता नहटिकन राज्यले दुईतिरकै पक्षलाई चाहिँ मिलाएर राखोस् भन्न चाहनुहुन्छ?
यसो हो, दुईतिरको पक्ष मिलाओस् भन्नु न हामीहरू।
हजुर
त्यो जग्गा तिनै यहीँ बसेका मान्छेका नै होस्, बसोबासो नउठोस्।
हजुर। नौ
राज्यले त्यही सडकको जग्गा त्यसैको उत्तरपट्टि छ, हामीलाई त्यहीँ दियोस्, हामी खुसी छौँ। नभए राज्यले हामीलाई चलन चल्तीको भोगदार दियोस्, हामी खुसी छौँ। कसैको घरद्वार तोड्नु, कसैलाई बेहालत बनाउनु हाम्रो हजुर।
एउटा कुरो म तपाईँलाई सोधेँ, अहिले तपाईँको घर कहाँ?
60-40को कुरा
विराटनगर
विराटनगर होइन?
आयो क्या, त्यही हो, यो गर्न खोजेको धेरै अगाडिदेखि त्यही थियो, त्यही भयो।
तपाईँहरूलाई कति सालमा यहाँ जग्गा दिएको थियो सरकारले?
41 सालमा
41 सालमा दिएको थियो। तपाईँहरू यहाँ बस्न आउनुभयो कि आउनु भएन?
बसियो पनि हजुर, के
कुन ठाउँमा तपाईँहरूको जग्गा?
माइक्रोफोन राखिदिनुहोस् न,
अयाबारी भन्छ
अहिले जग्गा देख्नुहुन्छ तपाईँ?
हजुर। यस्तै भयो जग्गा
जग्गै थाहा छैन उहाँहरूलाई। हेर्नु न, देख्नु।
माइक्रोफोन राखिदिनु।
प्रत्येक चित्त देखाइदिन्छु, प्रत्येक
अनि तपाईँहरू 41 सालमा दिएको मान्छेहरू तपाईँहरूलाई त्यहाँ त्यतिखेर एउटा चाहिँ स्याल कराउने डाँडो थियो, पानी उनु थियो, त्यतिखेर तपाईँहरूलाई त्यो जग्गा मन परेन, तपाईँहरू जान विराटनगर बस्नुभयो, ठिक छ हो नि होइन?
हो। विराटनगर बसेको त भर्खरै हो हजुर, भर्खरै यहीँ बस्यो।
भर्खरै बस्नुभयो, तर त्यहाँ त्यतिखेर तपाईँलाई 40 सालमा दिएको जग्गा मन परेन हो नि, यथार्थ त्यो हो नि, हो मन परेन, तपाईँहरू विराटनगर गएर बस्नुभयो।
मन परेको हो, मन परेन भन्न त पाइँदैन नि।
आज त्यो ठाउँमा चाहिँ एउटा सुकुम्बासी बसेर त्यो चाहिँ एउटा स्याल कराउने डाँडोलाई चाहिँ एउटा मान्छे बस्न योग्य ठाउँ बनायो। अनि तपाईँहरूले यतिखेर राज्यसँग जग्गा खोज्नुभयो। तपाईँहरूले राज्यसँग खोज्नुभयो जग्गा ठिक छ, त्यसमा हामीलाई आपत्ति होइन, तर जग्गा तपाईँले कहाँको खोज्नु हुँदैछ भन्दा त ऐयाबारीकै हो नि जग्गा त।
खोजेको छैन, पैसा हामीले खोजेको छैन, तर हामीलाई राज्यले के मौका दिनु पर्यो चलन चल्तीको। तपाईँहरूसँग हामी माग्दैनौँ।
राज्यले 60-40 को कुरा ल्याएको थियो नि, ठ्याक्कै अहिले त्यही कुराको मलाई याद आयो।
कि राज्यले हामीलाई अर्का ठाउँमा जग्गा दियोस्, राज्यले त्यो जग्गा जिम्मा लियोस्, मामलै सकिन्छ।
होइन, तपाईँहरूलाई पनि हामी चाहिँ तपाईँको कुरो सही हो, तर तपाईँहरूलाई हामी गलत किन देख्छौँ भन्दा तपाईँहरूले राज्यलाई माग्नुभयो, राज्यको निकायमा जानुभयो, तपाईँहरू मुद्दा लड्नुभयो, मुद्दा जित्नुभयो। राज्यले के भन्छ, प्रशासनलाई के भन्छ भन्दा जा तेरो जग्गा हो, जा त्यो भोगचलन गर भनेर तपाईँहरूलाई भन्ने त्यही हो, प्रशासनलाई भन्ने त्यही हो। भोलि प्रशासन जान्छ, भएको सुकुम्बासीहरूलाई लट्ठी मुङ्ग्रे गर्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूले खोज्ने त्यो ठाउँ, यदि तपाईँहरू राज्यसँग चाहिँ जग्गा खोज्नु पर्थ्यो भने यहाँ होइन, तपाईँहरू सिंहदरबार किन जानु पर्थ्यो? तपाईँहरू किन यहाँ आउनुभयो? तपाईँहरू सिंहदरबार जानुभयो भने तपाईँहरू चाहिँ 40 सालमा दिएको जग्गा त्यहाँ बस्नु भएन, त्यो तपाईँहरूको गल्ती हो।
सिंहदरबार गएका छौँ हजुर, गएका छौँ।
आज चाहिँ जग्गा चाहिँ जब मान्छे बस्न योग्य भयो, जग्गाहरूको दाम बढ्यो, तपाईँहरू अनि जग्गा चाहियो तपाईँहरूलाई।
अब हजुर चाहिएन।
होइन, 36 सालदेखि बसोबास तपाईँले 41 सालमा कसरी श्रेष्ठ निकाल्नु भयो क्या? त्यो हो त मेन कुरा त।
त्यो पनि
35 सालमा मान्छे तपाईँले 41 सालमा चाहिँ के आधारले श्रेष्ठ निकाल्नु भयो क्या? कति पैसा खुवाउनु भयो, के गर्नुभयो?
पैसा
यो त उहाँको त राजनीतिको ल्याएको हो, 60-40 को कुरा आएको थियो नि, एकचोटि त्यही हो के।
नभइकन तपाईँले जग्गै थाहा छैन, कसरी पुर्जा निकाल्नु भयो त?
होइन, 36 सालमा 32 सालमा हामी बसेको छौँ।
एकजनाले सोध्नु मलाई, म पैसा
होइन, 35 सालमा त्यहाँ बसोबास गरिरहेको छ भने तपाईँले 41 सालमा के को आधारमा श्रेष्ठ निकाल्नु भयो क्या?
खोज्नु ढिलो आउनुभयो, खोज्न ढिलो आउनुभयो। हाम्रो भनाइ तपाईँहरू 40 सालमा जग्गा लिएको त्यतिखेरै खोज्नु पर्थ्यो तपाईँहरूले।
के आधारमा श्रेष्ठ निकाल्नु भयो त्यो चाहिँ भन्नुहोस् न।
खोजाइ ढिलो भयो, खोजाइ।
बसोबासको आधारले श्रेष्ठ निकाल्नु भयो, के को आधारले निकाल्नु भयो?
सुन्नु, यो जग्गा तिमीहरूले पाउँदैनौ भनेर त्यतिखेरै हात लगाएर आँको लगाएर त्यहाँका जनताहरू सुकुम्बासी पुलमुनि गएर
होइन, यो सब टेबलमा पैसा खुवाएर गरेको कामहरू हो क्या?
सर यहाँ ल्याउनुहोस् त माइक एकचोटि।
तपाईँहरू के भन्नुहोस्, पैसा
ए बुवा, बुवा यता सुन्नुहोस् त, तपाईँले 41 सालमा जुन जग्गा पास गर्नुभयो नि, हो त्यो जग्गाहरूमा हाम्रो बुवा बाजेहरू 36 सालमा आएर बसिरहनु भएको छ। तपाईँले त्यो जग्गा पास गरेर लिँदाखेरि मेरो कुन चाहिँ किता नम्बर हो, मेरो श्रेष्ठ कायम कहाँनिर छ, कुन चाहिँ किता नम्बर मेरो पास हुँदैछ, त्यहाँ भोग चलन भएको छ कि छैन भनेर तपाईँले हेर्नु भएन?
अनि हेरेको भने कसरी पास गर्नुभयो त?
त्यतिखेरको आयोगले
त्यत्रो जग्गा किन्दाखेरि जग्गाको तिलो अवलोकन गरिँदैन।
त्यति बेला मान्छे थिएनन् त्यहाँनिर, त्यहाँ मान्छे थिएनन्।
थिए मान्छे थिएन, हामीले भनेको छैन। हामी यो जग्गा लिँदैनौँ भनेर पनि भने हौँ। मान्छे बसेको जग्गा हामी लिँदैनौँ, क्लियर ठाउँ दिनुपर्छ भने हो हामीले। तपाईँहरू पुर्जा लिनुहोस्, तपाईँलाई दिन्छौँ, यही हो, पुर्जा लिनुहोस्, मान्छे हटाउँछौँ भन त्यतिखेर।
हो, त्यति बेला मान्छे हटाएर तपाईँहरू बस्नु भएको थियो भने यो कतै आउँदैन थियो क्या।
हामीले यहाँ खोज्न आएका छौँ, हामी त सर्वोच्च अदालतमा राज्यसँग लडेका छौँ।
राज्यले नै हामीलाई हटाउन सक्दैन, तपाईँहरूले हामीलाई खोज्दा यो त पोसिबल लाग्दैन।
तपाईँहरूलाई हामीले खोजेका छैन नि।
हाम्रो छातीमा गोली हान्नु पर्ने त्यो पोसिबल छ, तर जग्गा कसरी हामी
ए बाबा, तपाईँको छातीमा गोली हाल्नु
होइन, उहाँहरूको नीति नै एकदम गलत छ।
उहाँलाई दिनुहोस् न माइक, दिनुहोस् न उहाँलाई एकचोटि
यो त राज्यले नै फकाइ फकाइ ल्याएको जस्तो।
माइक लिएर बोल्नुहोस् न तपाईँ।
35 सालमा बसोबास गरेको मान्छे तपाईँले 41 सालमा के को आधारले श्रेष्ठ निकाल्नु? श्रेष्ठ निकाल्दा तपाईँले भोग चलनको आधारमा निकाल्नु, के को आधारमा निकाल्नु भयो?
निकाल्नु, प्रमाण देखाउनु। 41 साल
प्रमाण सुन्नुहोस्, प्रमाण। मेरो बाजे पनि त्यहीँ मरेर जानुभयो, मेरो बाउ पनि मरेर जानुभयो, 3 पुस्ता सकेर आँटिसक्यो तपाईँहरूको कारणले गर्दाखेरि हो।
हामीले त्यहाँको मान्छेलाई मेरो
तपाईँले नहटाए पनि श्रेष्ठ तपाईँले राखेर बस्नु भएको छ नि त।
त सेलेस्ता लैजानुहोस् न,
35 सालदेखि बसोबास गर्दै आएको मान्छेहरू तपाईँले 41 साल चाहिँ के को आधारले श्रेष्ठ निकाल्नु भयो क्या?
त हामीलाई
कति पैसा खुवाउनु भयो, कसलाई खुवाउनु भयो भन्नुहोस् न, उहाँहरूलाई हामी कारवाही गर्न तयार छौँ क्या।
मिमीले नानी जन्माइसक्यो होइन, कति पुस्ता भइसक्यो?
3 पुस्ता सकिसकेको छ।
यति बेला जग्गा
पानी जाने
तपाईँलाई राज्यले के आश्वासन दिएर ल्यायो त अहिले?
35 सालमा बसोबास गरिरहेको मान्छे तपाईँले 41 सालमा पूजा निकालेर मेरो जग्गा भन्नु तपाईँलाई अलिकति उयो पनि लाग्दैन? यस्तो बुढो भएको मान्छेले
एकछिन।
होइन, तपाईँहरूले भन्न खोजेको
35 सालमा निकालेको
बसेर सुनौँ त। अब उहाँ एकजना मात्रै होइन, पक्कै पनि अरू पनि हुनुहुन्छ होला।
अरू पनि
सबैजना बसौँ त, सबैजना बसौँ त, प्लिज सबैजनाले
एउटै हो समस्या हल होस् न, कसरी हुन्छ समस्या हल होस् क्या, जे जे गर्नुहुन्छ हो।
सबैजना।
समाधान कसले गर्ने त? अब हामी बाजेर त हुँदैन हो।
राज्यले के गर्न खोजेको रहेछ?
राज्यको दायित्व खै भनेको राज्य उपस्थित हुनु पर्यो यो ठाउँमा। यो कानुनी राज्य हो भने कानुनले दिन्छ, दिनु पर्यो, बदर गर्छ बदर गरिदिनु पर्यो नि त। यहाँ छलफल आफू आफू बाजेर केही हुनेवाला छैन।
छैन छैन।
अनि समस्या समाधान हुन्छ, कानुनी बाटो जानु पर्यो।
तर यो किन चाहिँ ढिलो भयो त?
ढिलो किन गर्दै यो?
ढिलो चाहिँ किन भयो त? यत्रो वर्ष किन पर्खियो?
अब हो ढिलो हुनु कारण त राज्यको कारण। खोइ राज्यको प्रतिनिधि खै त यहाँ?
राज्यको त अझै पनि गन्डागोल छ, किन यस्तो हुन आउँछ?
त्यो राज्यको प्रतिनिधि आउनु पर्यो नि, सिनियर साहब आउनु पर्यो यहाँनिर। अब भयो प्रदेशको मान्छे आउनु पर्यो, राजनीतिक तहका व्यक्तिहरू आउनु पर्यो। अनि समस्या देखाएर राजनीति गरिदिने देशमा समस्यालाई कुल्चेर राजनीति अब कति दिन चल्छ त्यसमा? अब हामीलाई त सर्वोच्चको आदेश कार्यान्वयन किन भएन भनेर सोध्ने मात्र हामीलाई। त्यो हामी को बसौँ, कहाँ बसौँ, त्यहाँ कसको नामको जग्गा हो सँग हामीलाई मतलब रहेन नि। जग्गासँग वाद विवादै रहेन यहाँ त।
तपाईँसँग म लिन्छु ल कुरा। यता यतापट्टि। तपाईँको नाम?
राजकुमार
घर अहिले समस्या के हो यो वास्तवमा?
विराटनगर। समस्या यहाँ द्वैत स्वामित्व भनौँ न, अहिले देखिएको चाहिँ
के हो त यो? तपाईँको आफ्नो समस्या के हो त्यो बताउनु।
सुरुदेखि बसोबास भइरहेको सट्टा भर्ना प्राप्त भएको जग्गाहरूले यो कोशी टप्पु,
कहाँको जग्गा थियो तपाईँको? कति जग्गा हो?
कोशी टप्पुको बिचमा
यहाँ कहाँ पाउनुभयो?
यहाँ सरिन्छ कति सरी 5 नम्बर वार्ड।
कति नम्बर? भोगचलन गर्नुभयो भएन?
भोगचलन भएन, खाली थियो जग्गा त्यतिखेर।
तपाईँहरू आएर ढाडफाड गर्नुभयो?
त्योसँग ढालपाट हामीले गर्ने होइन, त्यो ढालपाट गरेर राज्यले तयारी बनाएर जिम्मा लाउने हो। त्यो आजको इस्यु नै यही हो कि राज्यले दिएको चिज र जनताले भोग्न पाएनन् भने त अब दिएको मानिँदैन है, त्यो भनेर सर्वोच्चको आदेश आएको छ। अब त्यो आदेशलाई कार्यान्वयनमा त्यहाँ मिलाउने कुराहरू मात्र हुन् क्या छलफल।
अनि अहिले जुन समस्या आइरहेको
अहिले त यो त मलाई थाहा थिएन, यो कसले बोलायो किन बोलायो, अब थाहा पाएर छिरेका हो होइन। अब यो यहाँ बोलाउने औचित्य के हो होइन?
होइन, जस्तो तपाईँहरूले अहिले पत्रकार सम्मेलन गर्ने भनेर तपाईँहरू पीडित हो भनेर आउनु भएको छ होइन, जस्तो सर्वोच्चको आदेश कार्यान्वयन भएन, अब तपाईँहरू के गर्नुहुन्छ?
छ यस्तो हुँदैछ भने सुनिआयो, भएन। अब सर्वोच्चको आदेश कार्यान्वयन भएन भने हामी त सर्वोच्च जान्छौँ, हामी सिंहदरबार जान्छौँ, हामी त्यहाँ हामी घेराउ गर्छौँ। हामी फिल्डमा गएर त्यहाँ लाप्पा खेल्ने, झगडा गर्ने, लाप्पा खेल्ने हामी होइन।
जस्तो तपाईँ त्यो जग्गा प्राप्ति नभएपछि तपाईँहरूको अवस्था चाहिँ कस्तो छ?
हिजो पनि लाप्पा खेल्ने भनेको बाटो एउटा प्रक्रिया। अहिले दयनीय छ, मान्छे भाँडामा बस्नु परेको छ।
कहाँ बस्नुहुँदैछ अहिले?
म त विराटनगर बस्छु अहिले।
एकछिन।
विषयवस्तु त यो कारणले 36, 35, 36 सालले बसोबास भयो, सट्टा बनाए यसरी आयो, पछि यसरी पुर्जा आयो, यो कुरा भएको भनेर पत्रकारलाई बुझी मिलाएर भन्ने चाहिँ बसोबास गर्ने मान्छेलाई के होइन।
आफ्नो टोल छिमेक सबैलाई खबर गरेर लिएर आउनु।
खुल्ला हात बनेर आउने, भोलि त्यहाँ फेरि अर्को चरणको आन्दोलनको कार्यक्रम पनि हुन सक्ने सम्भावना छ, सङ्घर्ष समिति पनि बन्न सक्ने सम्भावना छ। त्यसले गर्दा सबैजनालाई हृदयदेखि नै मनदेखि त्यहाँनिर सबैलाई उपस्थित गराउने र हामी पनि उपस्थित हुने, विशेष गरेर 10 नम्बरका 30 घरहरू र हामी तलकाहरू चाहिँ सबैजना हुने।
जो जसलाई त्यहाँ जग्गा आएको छ त्यो साथी एउटा पनि नछुटोस्, त्यो साथीहरूलाई संलग्न।
हाम्रो आजको निर्णय भनेको चाहिँ गम्भीर, हाम्रो चाहिँ महत्त्वपूर्ण निर्णयमा हाम्रो कार्यक्रम अन्त्य भएको छ। आजको हाम्रो कार्यक्रम भनेको चाहिँ अब भोलि हाम्रो नगरपालिकामा गएर चाहिँ हाम्रो सुकुम्बासीहरूको विषयमा यो आजको कार्यक्रम, विशेष गरेर आजको कार्यक्रम किन छलकपट गरियो, किन यति साह्रो लुकाइयो, किन यति साह्रो चाहिँ एउटा सुकुम्बासीहरूलाई चाहिँ ढाँटेर एउटा यहाँनिर केसम्म देखियो भने सुकुम्बासी सङ्घर्ष समितिको नेताहरूकै रहेछ जग्गा, अब यस्तोसम्म देखियो। त्यसले गर्दाखेरि र त्यो सँगसँगै एउटा चाहिँ यत्रो ठुलो कार्यक्रम रहेछ यहाँ डिएसपीसम्मको
आमामा सेटिङ कति राम्रो गरेको रहेछ।
सिडिओसम्मको होइन एउटा चाहिँ उपस्थितिमा एउटा कार्यक्रम मन्त्रालयसम्मको कार्यक्रम हुन खोजिराख्दाखेरि यहीँको एउटा भूमिपुत्र, यहीँको एउटा पब्लिक जनताहरूलाई चाहिँ थाहा नहुनु, अब यस्तो घटिया काम गर्ने यो चाहिँ मेयरलाई कम्तीमा मेयरको सूचना विभागहरू होला, सूचना प्रभाव गर्ने ठाउँहरू होला, यो सूचनाहरूले चाहिँ हामीलाई किन अपेक्षा गरियो, हामीलाई किन हेला गरियो, यो बारेमा चाहिँ भोलि हामी मेयर साहबकोमा प्रश्न राख्नको लागि भोलि हाम्रो यही टोली, अझै ठुलो टोली चाहिँ हामी मेयर साहबकोमा जाने र हामीले चाहिँ दुई चारवटा कुराहरू उहाँसँग गर्नु छ।
अब हामी सुकुम्बासी होइन भूमिपुत्र भन्नु पर्यो है। यो सुकुम्बासी चाहिँ यो भूमाफियाहरूले रचेको शब्द रहेछ यो प्रश्न होइन। अब त साह्रै गऱ्यो भने कारबाही गर्नुपर्छ जान्छ। हामीले बनाएको त नि मेयर।
जस्तै सुकुम्बासी समस्या समाधानको बारेमा के गर्दै हुनुहुन्छ अहिलेसम्म, सुकुम्बासीहरूको विषयमा चाहिँ अहिलेसम्म कहाँ कहाँ पहल गर्नुभयो र कहिलेसम्म हामी चाहिँ यसरी सुकुम्बासीको बिल्ला भिरेर बस्नुपर्ने, यस्ता यावत कुराहरू र आजको विशेष कार्यक्रमको बारेमा उहाँहरूलाई ठाडो एउटा प्रश्नको लागि चाहिँ भोलि हामी जाने कार्यक्रम तय भयो।
आजको यहाँको कार्यक्रम चाहिँ के भयो त?
यहाँको कार्यक्रम त अब खोइ हामीले देख्यौँ न होइन, अब पीडित भनेर खोजी मार्यौँ, को हो भनेर हेऱ्यौँ पनि होइन, अब हामी त पीडित नै हो, अब हामीभन्दा पनि अझै पीडित छ कि भनेर हेरी मार्यौँ तर देख्यौँ न। त्यसले गर्दाखेरि उहाँहरूको कार्यक्रम अब खोइ अब गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्दा भन्दै उहाँहरू कता फेरि भाग्नुभएको छ। मलाई लाग्छ यहाँ कहीँनिर फेरि पनि यहाँहरू चाहिँ दुलोभित्र बसेर कार्यक्रम गर्नुहुन्छ कि भन्ने लागेको छ। यदि लाग्यो भने पत्रकार बन्धुहरूले, मित्रजनहरूले, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो, खबर गरिदिनु पऱ्यो, हामी फेरि त्यहाँ पनि जान सक्छौँ।
जस्तै कार्यक्रम चाहिँ के तयार भएको थियो, केही जानकारी छ?
अब यो जानकारी अब चारवटा मैले जानकारी पाएँ आजको कार्यक्रमको, चारवटा आयोजक भेटाएँ मैले। एउटा आयोजक पत्रकारहरू, खै कता कताबाट पत्रकारहरू, ठुला ठुला पत्रकारहरू भनाउँदाहरू, उहाँहरूले चाहिँ के भन्नुभयो भने एक दुईजना पत्रकारहरूले, अब नाम चाहिँ मलाई याद भएन होइन, यो हामीले पत्रकारहरूले सेड्युल गरेको यो कार्यक्रम, हामीले चाहिँ एउटा सिधा कुरा जनतासँग जस्तो एउटा चाहिँ
सबै चाहिँ आउनु पर्यो भर्खर।
दोहोरो एउटा संवादको लागि एउटा सिडिओ साहबहरूलाई अथवा चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई सिधा प्रश्न गर्ने गरेको एउटा कार्यक्रम हो भन्नुभयो। अब अर्को पक्षले के भन्नुभयो, हामी पीडितहरूको चाहिँ के भने पत्रकार सम्मेलन हो भन्नुहुन्छ। अब अर्को पक्षले हामी अर्को पीडित हो, आज हामी चाहिँ त्यो पत्रकार गर्नेहरूलाई चाहिँ हामी रोकथाम गर्नुहुन्छ।
घरबाट एक परिवार निक्लिने अनि जर्मनलाई पनि ल्याएर चाहिँ अनि हामी अब नगरपालिकामा जाने अनि नगरपालिकामा गएर होइन अब तपाईँहरूको घोषणापत्रमा हामीलाई चाहिँ चुनावको बेलामा यो यो कुरा दिनुभएको थियो, एजेन्डा यो यो थियो, अब हाम्रो निम्ति तपाईँहरूले काम गर्ने कि नगर्ने?
यहाँ सुन्नु है, भोलि
यदि नगर्ने हो भने यो कुर्सी छोड्नु पर्यो, होइन भने काम गर्ने हो भने हाम्रो यो सुकुम्बासी समस्या समाधान गर्नु पर्यो भनेर चाहिँ हामीले कुरा राख्नु पर्यो।
छोड्नु पर्यो। बाहिर पथरी शनिचरेको मान्छे हामी यहाँ छौँ होला त। यहाँ सुन न, त्यो चाहिँ हुनु पर्यो। अब एक साइडले मात्रै हुँदैन। हामी चाहिँ धेरै कुरा त्यो त्यहाँ सट्टाबाट खोजी निन्दा गर्ने होइन, जस्तो छ बसेको आधारमा नापेर धनी पूजा दिन्छौँ र कि होइन भने अब ज्यान छाड्नु हामी तयारी छौँ। किन थासबासको सवाल त्यो चाहिँ धनी पूजा कायम गरिदिने भन्ने, अहिले चाहिँ विस्थापित गर्ने मान्छे अब हामीले बुझ्ने कि नबुझ्ने साथी हो, धरतीकै बोझ भयो भने त छोडिदिँदा भयो। साँच्चैको चाहिँ अब हामी मान्छे हौँ भने अब इखिनु पर्यो, लाग्नु पर्यो। यो देशमा के हो त? जाली फटाले चाहिँ ती नम्बरी त्यहाँ धनी पूर्जा छ, ती बगलमा धनी पूर्जा बेगरको यो कस्तो खालको यो देशको चाहिँ शासन, सत्ता चलाउनेहरूले कस्तो शासन गरे?
म त्यही भन्छु, बुझ्यो राम्रो यसो।